हाइपरथर्मिया हाइपेक भनेको चाहिँ के हो भन्दाखेरि हाइपेक भनेको चाहिँ तिम्रो के भन्छ, अब यो के भन्छ, यो एउटा हाम्रो बडी भयो। बडीमा चाहिँ के भन्छ, पेरिटोनियममा केही उहरू छ भने चाहिँ तिम्रो के भन्छ, इन्ट्रापेरिटोनियम के गर्नु, डाइरेक्ट के भन्छ, केमोथेरापी राख्नुपर्छ। त्यसको लागि चाहिँ के भन्छ, हाइपरथर्मिया युज गर्छ। किन हाइपरथर्मिया युज गर्छौँ र why हाइपेक भनेर चाहिँ के भन्छ, this is the question होइन। अनि हाइपेकमा म सर्ट नोटमा के के लेख्छु भन्दाखेरि टाइप्स, ओपन why भनेर लेख्छु। त्यसपछि के भन्छ, सुगर बेकरले पहिला सुरु इन्भेन्ट गरेको थियो। त्यसपछि ओपन, क्लोज र सेमी क्लोज भन्ने हुन्छ। त्यसपछि टेक्निकहरू हुन्छ, neo adjuvant, intra early post op adjuvant, अनि इन्डिकेसन एन्ड कन्ट्रा इन्डिकेसन अनि कम्प्लिकेसन लेखेर I will finishing. So first question आयो, why हाइपेक? हाइपेक चाहिँ किन भन्दाखेरि तिम्रो के भन्छ, यो पेटमा के भन्छ, सिधै के भन्छ, हाई डोज दिन सकिन्छ, plus concentration chemotherapy within the abdomen, अनि minimizes the chemotherapy exposure and side effects and improves the chemotherapy absorption and susceptibility of the cancer cells. Mainly के हुन्छ, तिम्रो साइटोरिडक्टिभ सर्जरी गरेपछि लेस देन 2 mmमा चाहिँ के हुन्छ, तिम्रो यो गएर काम गर्छ है त, हाइपेकमा काम गर्छ है त। So why high temperature? High टेम्परेचरको कुरा भने त यो एउटा सेल्स होइन। सेल्समा के हुन्छ, माइटोकोन्ड्रिया हुन्छ होइन। माइटोकोन्ड्रियामा के हुन्छ, अक्सिडेटिभ फस्फोराइलेसन हुन्छ होइन। अब यो चाहिँ के हुन्छ, हाई टेम्परेचरमा अक्सिडेटिभ फस्फोराइलेसन एकदम हाई हुन्छ। अर्को सेल्समा के हुन्छ, न्युक्लियस हुन्छ, न्युक्लियसभित्र डिएनए के हुन्छ, डिएनए पनि के हुन्छ, इम्पियर डिएनए रिपेयरहरू पनि गराइदिन्छ है त हाइपरथर्मियाले। अरू के हुन्छ, प्रोटिन हुन्छ होइन। प्रोटिन पनि के हुन्छ भन्दाखेरि तिम्रो यसले गर्दाखेरि तिम्रो टेम्परेचर, हाई टेम्परेचरले गर्दा प्रोटिन पनि डिनेचुरेसन गराइदिन्छ। प्लस अब के हुन्छ, हिट भन्छ त भ्याजोडाइलेसन, भ्याजोडाइलेसन भन्छ त के हुन्छ, अक्सिजन बढी हुन्छ होइन। अक्सिजन बढी भइसकेपछि oxygenation improving the effects of the chemotherapy agent. अनि अर्को के हुन्छ भन्दाखेरि तिम्रो अब यहाँबाट के हुन्छ, इन्टेस्टाइनल, अब के हुन्छ, अरू ठाउँमा त के हुन्छ, इन्टरस्टिसियल फ्लुइडहरूको बढी कम हुन्छ नि, त्यही भएर इन्टरस्टिसियल प्रेसर कम हुन्छ। भनेपछि अझै तिम्रो केमोथेरापी अझै अप्टिमल एक्सनहरू गराउनुपर्छ। सो हाइपरथर्मियाको के हुन्छ, सेल वाइज र अनि त्यसपछि यो एउटा सेल राख्ने भने सेल वाइज, अनि त्यसपछि इन्टरस्टिसियल प्रेसर प्लस अब तिम्रो ब्लड भेसल्सहरू पनि के हुन्छ, सबै के हुन्छ, कम हुने भएको भएर this is how तिम्रो काम गर्ने है त। सो अब हाइपरथर्मियामा किन के केले काम गर्छ भन्दाखेरि तिम्रो यो पेरिटोनियम भयो भने यो याद गर्नुपर्छ है त। 0 भने अम्बिलिकस भयो होइन। त्यसपछि 1 2 3 4 5 6 7 8 गर्ने होइन। अनि त्यसपछि 9 10 11 12 हुन्छ। त्यो भनेर चाहिँ के हुन्छ, प्रक्सिमल जेजुनम र आइलियम हुन्छ। प्रक्सिमल र J9 भयो होइन, प्रक्सिमल जेजुनम र आइलियम है त। आइलियम के छ, 11 हो नि त होइन। आइलियम 11 11 प्रक्सिमल र उ गर्ने है त। त्यसपछि अनि यो चाहिँ कसले, सुगर बिकरले के भन्छ, पेरिटोनियल इन्डेक्स यदि लेस देन 10 छ भने चाहिँ यसले के भन्छ, इन्क्रिज सर्भाइभलको चान्सेस हुन्छ भनेर के भन्छ, प्रोग्नोसिस जस्तो बताउन सकिन्छ। त्यसपछि अब तिम्रो के भन्छ, ओपन टेक्निकमा चाहिँ के गर्छ भन्दाखेरि सिधै पेट खोल्छ होइन। पेट खोलेर सिधै हाल्ने अनि आफैले म्यानुअली के भन्छ, हल्लाउने है त। अनि त्यसपछि सेमी क्लोज, सेमी क्लोजमा चाहिँ के गर्ने भन्दाखेरि तिम्रो सेमी क्लोजमा चाहिँ abdomen is covered with the plastic sheet, plastic सिटले गर्ने अनि स्मल ओपनिङ बनाउने। त्यो भएपछि के हुन्छ, सर्जरीले के हुन्छ, म्यानिपुलेट पनि गर्नु पायो। प्लास्टिक सिटले कभर गऱ्यो भने चाहिँ के हुन्छ, सर्जनले म्यानिपुलेट पनि गर्नु। अर्को भनेको चाहिँ के हुन्छ, क्लोज टेक्निक, जुन चाहिँ अहिले युज गरिराख्ने क्लोज टेक्निक। क्लोज टेक्निकमा चाहिँ के हुन्छ, एब्डोमेन क्लोज हाइपेक एडमिनिस्टर गर्ने है त। अनि कसरी गर्ने भन्दाखेरि चाहिँ के हुन्छ, क्लोज टेक्निक चाहिँ यो जुन पिक्चर छ नि त्यही नै हो। तिम्रो यहाँबाट के छ, 2 लिटर जति के हुन्छ, आइसोटोनिक डायलाइसिस फ्लुइड पहिला सुरु केमा गर्ने, एब्डोमेनमा छिराउने। एब्डोमेनमा छिराइसकेपछि के हुन्छ, टेम्परेचर चाहिँ कति, 43देखि 44सम्म गर्ने। जब सबैतिर टेम्परेचर कति 40 डिग्रीको आउँछ नि, त्यसपछि चाहिँ तिम्रो के गर्ने भन्दा चाहिँ फुल 5 क्वाड्रेन्ट्समा 40 डिग्रीभन्दा बढी भइसकेपछि सिटी के अरे केमोथेरापीहरू स्टार्ट गर्ने। केमोथेरापीमा स्पेसल के गर्छ, मिटोमाइसिन सी युज गर्छ, किनभने यसले चाहिँ अझै डिपर पेनिट्रेसन हुन्छ होइन। अनि डिपर पेनिट्रेसन भइसकेपछि you can also त्यही सँगसँगै के भन्छ, सिस्टमिक केमोथेरापी पनि युज गर्दा हुन्छ है त। सो अब त्यसपछि के भन्छ, पोजिसन चेन्ज गर्ने। अनि अब म्यानुअल छ भने चाहिँ ओपन गरेर हल्लाउने, नत्र भने चाहिँ के हुन्छ, तिम्रो यत्तिकै काम गरेर हुन्छ। 1 आवरमा पहिला सुरु गर्ने, 23 1 आवरमा एउटा एउटा ड्रेन हाल्ने, अर्कोमा चाहिँ के हुन्छ, कुरिराख्ने, 23 आवर्सम्म क्ल्याम्प गर्ने। Before closing drain in all 5 peritonectomy स्पेसिमेनमा चाहिँ के हुन्छ, राख्ने। This is how we do the है त। अनि टेक्निक भनेर कुरा गरेको थियो नि, टेक्निकमा चाहिँ के हुन्छ, पहिला सुरुमा चाहिँ के हुन्छ, न्यू एडजुभेन्ट टेक्निक हुन्छ। न्यू एडजुभेन्ट भनेको चाहिँ के भन्दाखेरि तिम्रो साइटोरिडक्टिभ सर्जरी गर्नुभन्दा अगाडि के गर्ने भन्दाखेरि तिम्रो 3 to 4 cycles of हाइपेकहरू युज गर्ने र त्यसपछि अर्को हुन्छ कि early post operative, early post operative, intra operative। Intra अपरेटिभमा चाहिँ के हुन्छ भन्दा तिम्रो त्यही सेटिङ्समा के गर्ने भन्दा तिम्रो डेफिनेटिभ सर्जरी के अरे साइटोरिडक्टिभ सर्जरी पनि गर्ने, प्लस इन्ट्राअपरेटिभ केमोथेरापी पनि राखिदिने।
अर्ली पोस्टअप भनेको चाहिँ के हुन्छ भने पेट खोलिराख्ने, त्यसपछि ड्रेन हाल्ने। ड्रेन पाँचवटामा ठाउँमा हालिसकेपछि 1 to 5, पाँचवटा ड्रेन हालेपछि पोस्ट अपरेटिभ डे फाइभसम्म के हुन्छ, 1 आवरसम्म हालिराख्ने होइन। अनि clamp for the next 23 hours है। अनि त्यसपछि त्यस्तै गरेर अब डे टूमा अर्को ठाउँमा, डे थ्रीमा अर्को ठाउँमा, डे फोरमा अर्को ठाउँमा गरेर त्यसरी चेन्ज गर्ने त। अनि एडजुभेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो साइटोरिडक्टिभ सर्जरी गरिसकेपछि होइन, त्यसपछि additional system chemotherapy is also given है त। यो टेक्निक चाहिँ के हुन्छ, bridge as a primary surgery and definite second look सर्जरीको लागि है त। अब यत्रो गरिसकेपछि के हुन्छ, तिम्रो इन्डिकेसनहरू चाहिँ के हो भन्दाखेरि तिम्रो अब यो तिम्रो पेरिटोनियम भयो भने माथि पेरिटोनियम भन्दा अब के हुन्छ, पेरिटोनियम भरि के हुन्छ, कोलोरेक्टल एनास्टोमोसिस हुन्छ। कोलोनको यहाँ एपेन्डिक्सदेखि सुरु हुन्छ होइन। भएपछि एपेन्डिसियल पर्फोरेसन हुने चान्सेसहरू म्याक्सिमम् हुने। अनि त्यसपछि प्लस के हुन्छ, कोलोरेक्टल भयो होइन। अनि त्यसपछि के हुन्छ, स्टोमक हुन्छ। त्यसपछि के हुन्छ, अब यो युटेरस भयो नि, यो दुइटा ओभरी होइन, ओभरीबाट यति तिनवटाबाट colorectal cancer, ovarian cancer, gastric cancer with peritoneal mets भयो भने होइन। त्यसपछि अब के हुन्छ, ब्लड भेसल्सहरूबाट त आउँदैन, ट्रान्ससिलोमिक स्प्रेड हुने के हुन्छ, पेरिटोनियल सार्कोम्याटोसिस भयो अथवा तिम्रो सबै के हुन्छ, फ्लुइडै फ्लुइड म्यालिग्नेन्ट एसाइटिस भयो अथवा तिम्रो स्युडोमिक्सोमा पेरिटोनाइ। सबसे कमन भनेको चाहिँ के हुन्छ, यो एपेन्डिक्सको फुटेर चाहिँ के हुन्छ, स्युडोमिक्सोमा पेरिटोनाइ हुन्छ अथवा तिम्रो एपेन्डिसियल कार्सिनोमा अथवा पेरिटोनियल मेजोथेलियममा, जस्तै तिम्रो प्लुरल मिजोथेलियम अथवा तिम्रो पेरिटोनियल मेजोथेलियम अथवा तिम्रो यहाँ तलको असाइटिक फ्लुइड यस्तो यस्तोबाट आउने भने चाहिँ त्यो पेरिटोनियल मेजोथेलियम। यो सबै के हुन्छ, यो सबै ठाउँमा चाहिँ के हुन्छ, प्रेजेन्ट इन्डिकेसन हो। अब एलिजिबल क्राइटेरिया भनेर तिम्रो गुड पर्फर्मेन्स स्ट्याटस हुनु पऱ्यो, BMI greater than 35 छ भने, मोटे छ भने एकदमै गर्न गाह्रो हुन्छ होइन। अनि patient must be motivated and must understand accept the risk procedures है त। इन्डिकेसन भइसकेपछि के हुन्छ, डिजिज रिलेटेड क्राइटेरिया भनेको चाहिँ के हुन्छ, यो ओभरियनहरू हुनु पऱ्यो अनि mesotherapy consider as a part of standard therapy। त्यसपछि अब नेक्स्ट अब नगर्नै नसक्ने भनेको चाहिँ के हुन्छ, यो पेरिटोनियमबाट पनि के हुन्छ, अरू ठाउँमा गइसक्यो, एक्स्ट्रा एब्डोमेन भइसक्यो अथवा तिम्रो के भन्छ, एक्सटेन्सिभ इन्ट्रा एब्डोमिनल डिजिज, लिभरमै गरिसक्यो, एकदमै हेपाटो लिगामेन्टहरू इन्भल्भ भइसकेको छ अथवा तिम्रो क्यान्सर अफ अननोन प्राइमेरी भनेर पनि के भन्छ, एब्सोल्युट कन्ट्राइन्डिकेसन हो है त। सो अब तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो इन्डिकेसन भइसक्यो अनि कन्ट्राइन्डिकेसन पनि के, एक्सटेन्सिभ लिभर डिजिज, युरेटर तलतिर युरेटर, माथितिर तिम्रो एक्सटेन्सिभ लिभर मेटास्टासिस अथवा त्यो more than one side of small bowel obstruction चाहिँ रिलेटिभ भयो भने स्मल बाउल र mesenteric involvement, hepatorenal ligament area। माथितिर के हुन्छ, लिभर, हेपाटोरिनल, तलतिर युरेटरहरू इन्भल्भ भइसकेको छ भने, पोर जेनरल स्ट्याटस छ भने कन्ट्राइन्डिकेसन होइन। अब कम्प्लिकेसन भनेको चाहिँ के भन्दा तिम्रो एकदमै धेरै हाई डोजमा उ गरिसकेपछि के हुन्छ, तिम्रो सिस्टमिक कम्प्लिकेसन हुन्छ। मेनली चाहिँ हेमाटोलोजिकलमा के हुन्छ, न्युट्रोपेनिया हुन्छ भनेर थाहा पाउनु पऱ्यो। त्यसपछि अब यो स्टोमक अनुसार के हुन्छ, फिस्टुला भइहाल्छ। फिस्टुला सँगसँगै अब माथितिर भयो भने के हुन्छ, रेस्पिरेटरी हुन्छ, रेस्पिरेटरीमा न्युमोनिया हुन्छ होइन। त्यसपछि जीआई कम्प्लिकेसनमा डाइजेस्टिभ फिस्टुलाहरू हुन्छ, हेमाटोलोजिकलमा 6 to 20% हुने भइहाल्यो होइन। त्यसपछि अब तिम्रो अब कम्प्लिकेसनमा अरू पल्मोनरी कम्प्लिकेसन किन हुन्छ भन्दाखेरि चाहिँ तिम्रो specially after sub diaphragm peritoneum नै माथि जाने हो, पेरिटोनियम स्ट्रिपिङ हुँदाखेरि माथि जाने हो भनेर कतिजनाले लिक भएर गएको भनेर भन्छ होइन। अनि त्यसपछि अरूहरूले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो सब डायफ्रामेटिक न्यू पेरिटोनेक्टोमी गर्दाखेरि it is sub leakage of the HIPEC inside the pleural space भनेर भनेको थियो होइन। अनि अरूहरूले चाहिँ के भन्छ, Sugarbaker only factor which was response post was the excessive blood transfusion। त्यही भएर के भन्छ, ब्लड ट्रान्सफ्युजन फ्लुइडहरू राम्रोसँगले गऱ्यो भने हाइपेकमा के भन्छ, खासै त्यस्तो कम्प्लिकेसन हुँदैन। So this is about HIPEC. Thank you.